पहिलादेखि लिएर 6-6 महिनामा, 3-3 महिनामा, 2 महिनामा यो सरकार चेन्ज भइसके। जनताहरू यतिसम्म आक्रोशित र यतिसम्म वितृष्ण भएको छ कि यो नेताहरूलाई बम पड्काएर उडाइदिनु जस्तो महसुस हुन्छ। र यस्तै सिलसिलामा यहाँ धर्मगुरु खतिवडालाई पनि के अब वितृष्ण भएको रहेछ। र उहाँले चाहिँ एउटा धार्मिक अनि के अरे उसमा उहाँ भए तापनि उहाँ एउटा व्यक्ति हो, देशको नागरिक हो। नागरिकको हिसाबले जुन अभिव्यक्ति दिनुभयो त्यो एउटा जायज छ। उहाँले बोल्नै नपाउने भन्ने कुरो हुन्छ र भने वितृष्ण भने पोख्ने ठाउँ हुँदो रहेछ भन्छ नि।
तर धर्मगुरुले उहाँले आफ्नो नैतिकता नै त्यागेर अब देशका शासकहरूमाथि प्रशासकहरूको मृत्युको निम्ति उहाँले त हवन गर्नुभयो भन्ने आरोप लाग्यो नि त।
होइन, एउटा कुरो के हो भन्दाखेरि चाहिँ होइन, यो अराजकता होइन, एउटा वितृष्ण हो।
अराजकता भएन यो?
मैले अघि पनि एउटा कुरो, जुन खतिवडाजी हुनुहुन्छ नि, उहाँ यो देशको नागरिक पनि हो, यो देशको कसैको छोरा हो र कसैको लागि धर्मगुरु होला, कसैको लागि साथी पनि हो। र त्यही हिसाबले उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, संविधानले दिएको वाक स्वतन्त्र अनुसार जुन सरकार परिवर्तन भइराख्ने अस्थिर राजनीतिक अवस्था देखिसकेपछि उहाँ वितृष्ण जाग्यो र वितृष्ण जागिसकेपछि उहाँले जुन उहाँसँग भएको वितृष्ण त्यसलाई अभिव्यक्ति गरिदिएको छ। र त्यो अभिव्यक्ति गर्दाखेरि नै समातेर थुन्नुपर्छ भनेदेखि यहाँ लाखौँ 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 जनताहरू वितृष्ण छ, अब सबैले समातेर हाल्ने सरकारले।
तर अभिव्यक्ति गर्ने तरिका सही भएन भन्छ नि त।
अनि मैले भने नि, उहाँ कसैको लागि धर्मगुरु भयो भने कसैको पत्नी होला, कसैको बुवा होला, कसैको उहाँ साथी होला, तर उहाँ एउटा देशको नागरिक भएको हिसाबले जुन अभिव्यक्ति दियो त्यो एउटा वितृष्णा व्यक्त गर्नु पर्यो, ठिक छ नि त। अनि यो देशको नेताहरू पनि अभिभावकहरू हो नि त, बाउ छ सर हो नि त। अनि आफ्नो बाउलाई नकराए, आफ्नो वितृष्ण भइसके आफ्नो मनमा लागेको कुरो आफ्नो देशका बाउलाई नेताहरू नभने कसलाई भने त? अनि यो भनेको एउटा नेपाल सरकारले बुझ्यो भने हामी अभिभावकत्व लिइरहेको छ र यो अभिभावकत्व लिइराख्दाखेरि उहाँहरूले चित्त बुझेको छैन, के गर्दाखेरि ठिक हुने रहेछ भन्ने सोच्नुपर्ने बेलामा उद्धार दिएर तिमी चाहिँ मलाई न्यु खोज्ने हो, म मेरो चाहिँ मर्ने भविष्यवाणी गर्ने हो भनेर चाहिँ झापड दिएर लगाउनु भनेको चाहिँ त्यो बच्चापना जस्तो लाग्यो नेपाल सरकारको चाहिँ।
सरकारको बच्चापना त्यसो भए यो उनको अराजकता होइन र यो?
यो बच्चापना हो एकदम।
धर्मगुरुले आफ्नो नैतिकता त्यागे भन्छन् नि त।
अराजकता कसरी भन्ने? अब के एउटा व्यक्तिले बोल्नै पाउँदैन त?
बोल्न त पाइयो, आफ्नो अभिव्यक्ति दिन पाइयो।
नेपालले एउटा गाली गर्नु पाउँदैन त? त्यसो भए यो नेताहरू त्यो ठाउँमा किन बसेको? अनि त्यो गाली गर्नुपर्ने ठाउँमा किन गएर बसेको त? त्यो परिस्थिति किन सिर्जना गरेको त? उनीहरूले यदि गाली नखाने भए चाहिँ उनीहरूले राम्रो काम गरेर देखाउनुहोस् न। देशमा के अरे हरेक कारखानाहरू बन्द भएको छ, देशमा रोजगार भएको छैन, अहिले हातमुख जोड्न जनताहरू गाह्रो भइसकेको छ। त्यति मात्र नभइकन देशका जनताहरू के अरे जनशक्तिहरू विदेश पलायन भइरहेको छ, युवा शक्ति सबै पलायन भएको छ, देश खोक्रिएको छ, देशका यो जति पनि अनि जडीबुटी छ, वन जङ्गल छ, जति पनि स्रोत साधनहरू छ सबै बेचेर खाइसकेको छ। अनि यस्तो बेलामा जनता नकराए चाहिँ के को कराउने त? अनि यस्तो बेलामा यस्ता अनि के अरे देशको अस्तित्वमाथि प्रहार गर्ने नेताहरूमा गाली नगर्ने कसले गर्ने त? अनि यिनीहरूलाई अवेरनेस गराउनु पर्छ पर्दैन? धर्मगुरुले गर्नुहोस् कि राजनीतिक नेताले गर्नुपर्ने हो कि कुनै व्यक्ति समाजसेवी मान्छेले गर्नुपर्ने हो कि कतै अभियन्ताले गर्नुपर्ने हो कि एउटा पत्रकार गर्नु, उनीहरूलाई सजग गर्नु निम्ति त केही न केही गर्नु त पऱ्यो नि त। अनि यही हिसाबले गर्दै गर्दाखेरि जुन प्रकारले अनि खतिवडाजीले जुन प्रकारले गाली गर्नुभयो, यो त एकदम राम्रो गर्नुभयो हो नि त। हो, सरकार सुध्रिनुहोस्, यति सुध्रिनुमा तिमीहरूको काल नजिक छ भनेको कुरो त ठुलो कुरो भएन, सुध्रिनु पऱ्यो नि त।
उहाँले सिम्बोलिक रूपमा चाहिँ यो कुरा प्रकट गर्न खोज्नुभयो है त। तपाईँले जुन भन्नुभयो सुध्रिएनौ भने अब तिमीहरू सिद्धिन्छौ भन्ने कुरालाई उहाँले सिम्बोलिक रूपले क्रान्तिको रूपमा उहाँले देखाउन खोज्नुभयो।
आन्दोलनको फेरि हो यो एउटा कसो धार्मिक क्रान्ति भन्छ क्या।
हजुर,
धार्मिक क्रान्तिको हिसाबले यो वितृष्णा जागिसकेपछि एउटा क्रान्तिको हिसाबले उनीहरूलाई सजग कसरी गराउने, देशको जनताहरूको चेतना कसरी खुल्छ, यो देशका जनता यो नेताहरूलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ सुन्छ भन्ने कुरोमा एउटा टेक्निक लाउनु भयो उहाँले।
हजुर,
उहाँले एउटा दाह संस्कार गर्नुभयो होला, पुतला जलाउनु भयो होला। यहाँ तपाईँको एउटा कुरो भनेदेखि नेताहरूले अहिले समात्न हाल्यो भनेदेखि आन्दोलनको बेलामा त्यत्रो पुतला जलाएको सबै समात्न थाल्यो भने के हुन्छ? र अहिले यो धर्ममाथिको गुरुमाथिको एउटा प्रहार हो जस्तो पनि लाग्छ। किनभने यो नेपाल देशको जति पनि नक्कली कम्युनिस्टहरूले त नास्तिकवाद चाहन्छन्। अब यो देशमा चाहिँ एउटा कुरा आस्तिकवादी व्यक्तिहरूले यस्तो बोल्दा उनीहरू मनमा ढ्याङ्ग्रो बज्यो क्या, मलाई अचम्म लाग्छ यो कुरो सुन्दै मलाई पुरा हाँस्न मन लाग्छ या।
हजुर, हजुर,
किन भन्दाखेरि चाहिँ एउटा धर्मगुरु जस्तो मान्छेले एउटा शब्द बोलिदिँदाखेरि यिनीहरू यत्रो तर्सिँदो रहेछ क्या, समातेर जेल हाल्नुपर्ने। यी नेताहरूको मुटु कस्तो रहेछ भन्ने कुरो त थाहा भने।
मरोस् भनेर त उहाँले यकिनै गर्नुभयो नि त फेरि।
अस्ति रवि लामिछानेले चाहिँ मेरो मुटु ठुलो छ भन्दै थियो नि, तर अहिलेको सरकारको के नेताहरूको मुटु त यत्रो सानो पो रहेछ, मलाई हाँसो लाग्छ।
केही समय अगाडिसम्म पुस्कर खतिवडा पनि रवि लामिछानेका समर्थक थिए।
हजुर हजुर।
आज जसको फोटो दहन गर्दै थिए उनले, उनीहरूको मृत्युको निम्ति यज्ञ हवन गर्दै थिए, त्यसमा रवि लामिछानेको फोटो पनि देखियो।
आज उहाँले त फोटो मात्रै दहन गर्नुभएको रहेछ, खास त मान्छे दहन गरिदिनु पर्ने छ क्या नेताहरू त।
हजुर,
त्यस्तो परिस्थितिमा नेपाल देश पुऱ्याएको छ नि त। किनभनेदेखि नेपाल, ल म एउटा कुरो के भन्छु भने, म नेपाल देशमै के गर्छु, म नेपाल देशमै बस्छु भने मलाई त खाना धौधौ भइसक्यो, काम छैन, दाम छैन, काम नभएपछि दाम कहाँबाट हुन्छ नेपाल देशमा?
त्यस्तो अवस्था छ नेपालको, तपाईँले जुन व्यक्त गर्नु खोज्नु नि।
अनि यहाँ राम्रो काम खोज्यो भनेदेखि अथवा राम्रो केही कुरा गरौँ भने खुट्टा तानिन्छ, अनि लुटिन्छ, अनि मान्छेहरूलाई आफामा पारिन्छ, समस्यामा पारिन्छ, यो गुन्डागर्दी धेरै हुन्छ, लुटपाट धेरै हुन्छ। अनि यो सबै लुटपाट गर्ने गुन्डागर्दी गर्नेहरू नेताहरूले पालेर राखेको छ। अनि त्यसपछि यहाँ हत्या, हिंसा, लुटपाट यतिकै छ। अनि त्यसपछि नाबालकहरूकोदेखि लिएर वृद्धहरूको सम्मकोलाई बलात्कार गरेको छ। यहाँ घुसखोरी छ, यहाँ भ्रष्टाचारी छ। नेताहरूले कसैले व्हाइट बडी बेचेर खाएको छ भने कसैले अनि के अरे यो भुटानी शरणार्थीलाई मान्छे बेचेर खाएको छ। र त्यति मात्र नभइकन एउटा नाबालक व्यक्तिहरूलाई पनि बेचेर दुरुपयोग गरेर अनि खाइरहेको छ, लुटिरहेको छ। यस्तो परिस्थिति सिर्जना भएपछि नेपालको अवस्था अबको एक वर्षपछि दुई वर्ष सोच्नुहोस् त। अनि सरकार परिवर्तन हुन्छ, 2-2 महिनामा, 3-3 महिनामा, 4-4 महिनामा सरकार परिवर्तन हुँदै आउँछ। त्यसपछि जनतालाई बाँच्न गाह्रो पर्ने छ। अब सरकार हुन्जेलसम्म कुन ठाउँबाट कति कमिसन आउँछ, कति चाहिँ नाफा हुन्छ, अनि कति चाहिँ अनि के अरे अबभन्दा ठुलो आफ्नो नेतालाई चराउनु पर्ने हुन्छ र चराइसकेपछि त्यो पैसा कसरी उठाउने भन्नेमा तनाव हुन्छ। अनि त्यसपछि कुन अनि मान्छेहरू चाहिँ आफ्नो मतमातमा राखेका कर्मचारीले कहाँ सेटल गर्ने र कहाँबाट पैसा उठाउने भन्नेमा व्यस्त छ र देशलाई खोक्रो पारेको छ। त्यस्ता नेताहरूलाई गाली नगरेर अब त्यस्ता नेताहरूलाई नचलाएर अनि के गर्ने भन्नुहोस् न तपाईँ? यिनीहरूलाई त ठाडै गोली ठोक्नुपर्ने हो यस्ता व्यक्तिहरूलाई चाहिँ। अब हाम्रो नेपाली जनताहरू अहिले सोझो भएर मात्रै हो, नभए चाहिँ यदि अर्को देशहरूमा भएको भए यिनीहरूलाई चाहिँ नाङ्गो झार पारेर काठमाडौँ सहर रिङ रोड घुमाएर पेट्रोल जलाएर जलाइदिनु पर्ने मान्छेहरू यस्ता नेताहरू छन्। अनि यस्ता व्यक्तिहरूले नगरिकन के गर्ने त नि?
होइन, सरकारप्रतिको वितृष्णा त संसारका सबै विकसित देशहरूमा छन् नि। आज सरकारप्रतिको वितृष्णा अमेरिकाका जनताहरूमा पनि आफ्ना सरकारप्रतिको वितृष्णा छ, चाइनामा पनि छ, रुसमा छ, जापानमा छ, इन्डियामा छ।
तपाईँलाई एउटा कुरो भन्दैछु, त्यही भएर सुन्नुहोस् है, त्यही भएर
सबै देशका जनताहरू सबै 100% सरकारप्रति खुसी छैनन्।
हो।
तर यो किसिमको हत्कण्डा त त्यति गरेको देखिन्न नि फेरि।
तपाईँले एउटा कुरो के भन्छ नि, तपाईँले एउटा कुरो के भन्नुहुन्छ कि नि, अमेरिका जस्तो विकसित देश त्यहाँ चाहिँ एउटा भन्यो भनेदेखि संसारका सबै मान्छे त्यहाँ जान चाहन्छन्, हरेक कुराले सुविधायुक्त देश हो।
हजुर,
त्यस्तो ठाउँमा त ट्रम्पलाई गोली हान्यो अस्ति भर्खर भनेदेखि हाम्रो नेताहरूले गोली हान्नुपर्छ पर्दैन भन्नु त झन्। यदि अमेरिकामा जस्तो ठाउँ भयो भए, यदि बेलायतमा जस्तो भएको भए, यदि यो विकसित देशहरू युरोप कन्ट्रीहरूको देशमा नेताहरू भएको भए यिनीहरूलाई फाँसी चढाइसक्थे। तर यो नेपाल देशमा चाहिँ सोझा सादा नेपाली जनता बसेको कारणले गर्दा यिनीहरू बाँचिरहेका छन्। यिनीहरूको हामी अहिले भन्यो भने कुनै एउटा बच्चा जन्मिनेको बित्तिकै कति करोड अरब चाहिँ टाउकोमा ऋण पर्छ,
70,000 भन्दा बढी ऋण छ अहिले हरेक नागरिकको।
अनि यत्रो हरेक जनतालाई त्यत्रो पर्ने ऋण त्यति मात्र न यहाँ भएको स्रोत साधनहरू कहाँ बेचेर खाइसकेको छ, यहाँ खोला नाला सबै बेचेर खाइसकेको छ, अनि खोला नाला मात्र बेचेर नपुगेर मान्छे पनि बेचिदिएको छ। अनि यस्ता नेताहरूको वकालत नगरेर, यस्ता नेताहरूको विरुद्धमा नबोलिकन अनि को चाहिँ जनता बस्ने? आज यसै कारणले गर्दा जुन खतिवडाजीले जुन प्रकारले गर्नुभयो, तब उहाँले चाहिँ दाह संस्कार मात्र गरा जस्तो लाग्यो एउटा सिम्बोलिक रूपमा, त्यति मात्र होइन। एउटा कुरो भन्यो भनेदेखि यो चाहिँ सकेसम्म यस्ता व्यक्तिहरूलाई चाहिँ, यस्ता नेताहरूलाई चाहिँ एक ठाउँमा यो घुमाएर फाँसी दिने नियम हुनुपर्थ्यो। यदि अरब कन्ट्रीहरू भयो भए यो नेताहरू सबै चढिसक्थ्यो।
तपाईँले यसो भन्दै गर्दा तपाईँलाई पनि त पक्राउ गर्न सक्छ है सर, तपाईँ पनि अराजक कुरा गर्दै हुनुहुन्छ नि।
पक्रिनुहुन्छ भने हामी यदि जनताको पक्षमा, देशको पक्षमा, यदि हामी विकासको पक्षमा, समृद्धिको पक्षमा बोल्दाखेरि यदि सरकारले थुन्छ भने हामी जान तयार छौँ, हामीलाई डर छैन, त्रास छैन। अहिले कस्तो कस्तो व्यवस्था, राणा शासनको व्यवस्था तोडेर आएको छ। के अरे 2007 सालको समयको जनआन्दोलन तपाईँ हेर्नुभयो, 2046 सालको जनआन्दोलन हेर्नुभयो भने त्योभन्दा अगाडिको जस्तो छ राणाहरूको जुन आन्दोलनहरू हेऱ्यो भनेदेखि बलिदान नगरेको नेता चाहिँ के अरे व्यक्तिहरू को छ र? बलिदानपछि मात्र यो देश परिवर्तन भएको छ। बलिदानपछि नि राजनीतिक क्षेत्रमा उथल पुथल र परिवर्तनहरू आएको छ। देशको विकास र देशका जनताले सास फेर्न पाएको छ भनेदेखि हामी देशको जनताको लागि हामी मर्न पनि तयार छौँ। जहाँ अब एउटा नेताहरूले खुन थुन्छ, 10-15 दिन थुन्छ भने हाम्रो डर त्रासदेखि यति जनता के जनताको पक्षमा बोल्दा, देशको पक्षमा बोल्दा, देशको जनताहरूको पक्षमा बोलेर राम्रो काम गर्नुपर्छ भनेर यति जेल जानु पर्यो भने गोली हानेर थाप्न पनि हामी तयार छौँ यसको विषयमा चाहिँ।
भनेपछि तपाईँ पुस्कर खतिवडा जस्ता व्यक्तिहरू देशको निम्ति अब शहीद बन्न तयार हुनुहुन्छ।
हामी शहीद बन्न तयार छौँ। शहीद पनि मात्र होइन कि यस्ता व्यवस्था जुन लोकतन्त्र गणतन्त्र आएर जुन प्रकारको खेल अनि ब्राह्मणवादको खेल गरेर जुन जनतालाई दुःख दिएको छ नि त, जनताको हरेक के अरे परिस्थितिमा गाह्रो परिस्थिति सिर्जना गर्ने त्यो जुन परिस्थिति सिर्जना गरेको छ नि त, अर्थतन्त्र कहाँ पुगिसक्यो तपाईँ हेर्नुहोस् न। नेपालमा पैसा छैन, नेपालको पैसा अर्थतन्त्र कहाँ कुन ठाउँमा पुगिसक्यो। नेपाल देशलाई कृषि प्रधानको देश भनेर चिनिन्छ, तर यहाँ बङ्गलादेशबाट र इन्डियाबाट यहाँ अनि के अरे तरकारी लिएर खानुपर्ने अवस्था छ। अनि यो देशका लागि सोच्ने नेता खै, देशका समाजको लागि सोच्ने नेता खै, देशको विकासको लागि समृद्धिको लागि सोच्ने खै, विकासको खाका कोरेको नेताहरू खै? कुनै नेताले विकासको खाता प्रस्तुत गर्नु तपाईँले देख्नु भएको छ? यो नेपाल देशलाई म यस्तो बनाउँछु भनेर एउटा डिजाइन, एउटा इन्जिनियरिङ डिजाइन गरेर एउटा ज्ञानी मान्छेहरू भेला भएर यो नेपाल देशलाई जब म विकास गराउँछु, यस्तो गराउँछु, उस्तो गराउँछु र नेपाल देशको अनि विकासको एउटा खाका पेस गर्ने एउटा नेता कुनै पनि जन्मेको छ अहिलेसम्म? छैन। अनि यो जति पनि सरकार परिवर्तन भएर जुन प्रकारले हिँडेका व्यक्तिहरू छ, यिनीहरू सब ठगहरू हुन्, दलालहरू हुन्, यिनीहरू सब भ्रष्टाचारी हुन्, घुसखोरीहरू हुन्। यिनीहरूलाई चाहिँ देशबाट निकाला गर्नुपर्छ। यस्ता व्यक्तिहरूलाई परास्त गर्नुपर्छ। यिनीहरूलाई जबसम्म परास्त गर्दैन हाम्रो देशले मुक्ति पाउँदैन, देशका समाजले मुक्ति पाउँदैन। समाज जहिले पनि यस्तोमा अनि के अरे भएर बस्नुपर्छ। यसै कारणले गर्दा खतिवडा जस्तो मान्छे एकजना मात्र होइन, हजारौँजना जन्मिनुपर्छ र हजारौँजना उत्रिनुपर्छ भनेर म भन्न चाहन्छु।
जस्तो कि यति बेला के विश्लेषण हुँदैछ भने नि एलिजाजी, धर्मगुरुले त आशाका कुरा दिने हो, जीवनका सन्देशहरू दिने हो, होइन, भविष्यको सन्देश दिने हो, कहाँ मृत्युको सन्देश दिइरहेको त, कोही व्यक्तिहरूलाई मर्नको निम्ति कहाँ पूजा गरेको त भन्ने कुरा भइरहेछ क्या यहाँ त।
हो, अब तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने आजभन्दा जुन पहिलाको के अरे हाम्रो यो देशको इतिहासलाई हेऱ्यो भनेदेखि पहिला गोपाल राज्य थियो, त्यसपछि किराँत राज्य आयो, त्यसपछि लिच्छवी काल आयो, के अरे उस आयो, त्यसपछि बढ्दै बढ्दै गर्दा अब राजतन्त्र शाहवंशहरू आयो। र त्यति बेलादेखि नै नेपाली जनतालाई धर्मको नाममा पुरा शोषण गरिरहेको छ, दमन गरेको छ, धर्मको नाममा ब्ल्याकमेलिङ गरेको छ। धर्मगुरुहरूले त बोल्नु हुँदैन, धर्मगुरुहरूले त के अरे राम्रो असल कुराहरू मात्र गर्ने हो, देशको विरोध गर्नु हुँदैन, नेताको विरोध गर्नु हुँदैन, तपाईँहरूको आशीर्वाद थाप्ने हो हामी त भन्दै अनि धर्मगुरुहरूलाई पनि पुरा गराउँदै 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 लाएर फत्त लगाएर खोलामा आर्यघाट पुर्याउने कामहरू नेपाल सरकार नेताहरूले गरिरहेको छ। अनि यसै कारणले गर्दा अब हामी एउटा कुरो धार्मिक जनहरू चाहिँ देशमा हुनु अति आवश्यक छ। यो देशमा धार्मिक जन नभएकै कारणले गर्दा जुन घटेरा, घुसखोरी, भ्रष्टाचारी अनि बलात्कारी नेताहरूले देश चलाएका कारण यो देश बिग्रिएको छ। यिनीहरूलाई धर्मकर्मको कुराहरूमा पनि उनीहरूलाई डर त्रास छैन, माथि ईश्वरको कुराहरूमा पनि डर त्रास छैन, अनि उनीहरूलाई जे मन लाग्छ त्यो गर्छ नि त। जब कसैको डर हुँदैन त्यो त अनि के अरे त्यो शम्भुको बाँदर जस्तो हो नि त। हाम्रो नेताहरू शम्भुको बाँदर जस्तो भएको कारणले गर्दा चाहिँ यो देश बिग्रिरहेको छ कि उनीहरूलाई कसैको डर छैन, कसैको त्रास छैन।
जुन किसिमको हतगण्डा उनले गरे नि पुस्कर खतिवडाले, अब यस्तै यस्तै अरू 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 धर्मका व्यक्तिहरूमा त त्यो आक्रोश देखिएन नि।
होइन, तपाईँले हातगण्डा गर्नुभयो, के चाहिँ हातगण्डा गर्नुभयो? उहाँले गरेको एउटा सिम्बोलिक रूपमा विरोध हो, एउटा वितृष्णा, एउटा कुरो जागरण मात्रै गरेको हो नि त। यसलाई कसरी तपाईँले भन्नुभयो? अनि यस्तो नि के न किन उछाल पुगेको छ, बम गएर बम पर्काएको छ, गएर त्यहाँ तोप पर्काएको छ, दुर्गा प्रसाद गरेर म चाहिँ अनि सर्वोच्च अदालतले चाहिँ के अरे उडाइदिन्छु भनेर चाहिँ नेपालमा नभएको हतियार बोकेर सर्वोच्च अदालत छिरेको छ। दुर्गा प्रसादलाई चाहिँ कारवाही नहुने, अनि त्यसपछि यस्तो के अरे खतिवडा जस्तो मान्छेलाई चाहिँ कारवाही गर्ने, धार्मिक आस्थालाई विश्वास गर्ने मान्छे चाहिँ कारवाही गर्ने।
हजुर।
यहाँ जसले बन्दुक बोकेर हिँडेछ, जसले बम बोकेर हिँडेको छ, जसले बम पड्काउँदै हिँडेको छ, त्यस्ता मान्छेलाई छुट्छ। जिउँदै मान्छे के अरे इट्टा भट्टीमा जलाइदिने मान्छेहरू नेता भएको छ, उनीहरूलाई छुट्छ। हत्या गर्ने मान्छेलाई छुट्छ, हिंसा गर्ने मान्छेलाई छुट्छ, बलात्कारी छुट्छ। धर्मगुरु मान्छेले यति बोल्दैमा के उसको के बिग्रेको छ र देशको के बिग्रेको छ त? अनि यही कारणले गर्दा नै यस्ता जुन कुभलो कुसोच विचार भएका व्यक्तिहरूले गर्दा नै नेपाल देश बिग्रेको छ। यसको विरुद्धमा हामी मरुन्जेलसम्म हामी आफ्नो छातीमा गोली हान्छ थाप्न पनि तयार हुँदै हामी यसको विरुद्धमा सबै जनताहरू युवाहरू बोल्नुपर्छ र हामी एकजुट भएर हामी लाग्नुपर्छ भनेर म तपाईँको मिडिया पनि भन्न चाहन्छु।
भनेपछि अब यसरी बुझ्दा भयो तपाईँहरू जस्ता धार्मिक आस्था भएका व्यक्तिहरू पनि, धर्मगुरुहरू पनि अब सरकारको विरुद्धमा उत्रिन तयार हुनुहुन्छ।
होइन होइन होइन, संसारमा दुईवटा कुरोको चाहिँ द्वन्द्व चलिरहन्छ, एउटा धार्मिक कुरो, अर्को चाहिँ अधार्मिक कुरो। झुट अधार्मिक कुरोमा के हुन्छ भनेदेखि सत्य कुरो ठिक कुराहरू, साँचो कुराहरू आउँछ, जसले चाहिँ देशलाई राम्रो चलाउनुपर्छ, राम्रो प्रकारले हिँड्नुपर्छ, राम्रो प्रकारले सोच्नुपर्छ, अरूले दुःख दिनु हुँदैन, अरूले समस्या पार्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, चोर्नु हुँदैन, ठग्नु हुन्न, ढाड्नु हुन्न, व्यभिचार गर्नु हुन्न, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरा धार्मिक कुराले सिकाउँछ।
हजुर।
जस एउटा कुरा चाहिँ होइन, हत्या हिंसा गरे पनि केही पनि हुँदैन, मार्नुपर्छ, गर्नुपर्छ भन्ने असत्य अँथेरोमा गर्ने कामहरू छ नि, त्यो नेपाल सरकारका नेताहरूले गरिरहेको छ। नेपाल देशका नेताहरूले त्यो गरेका कारणले गर्दा यो देशको परिस्थिति यो अवस्था पुगेको छ। यो दुईटा धार्मिक आस्थामाथिको र धार्मिक आस्थामाथि नभएको मान्छेको द्वन्द्व हो। यसै कारणले म एउटा कुरा के भन्छु भने, हो उहाँ हिन्दू होला, उहाँको आस्था छुट्टै होला, उहाँले विश्वास गर्ने कुरा छुट्टै होला, तर मैले विश्वास गर्ने छुट्टै कुरा होला, तर धार्मिक आस्थामाथि विश्वास गर्ने व्यक्ति हो। र जसले यति सानो कुरो बोल्दैमा सरकारले थुन्छ भनेदेखि वाक स्वतन्त्रता खै, संविधान दिएको वाक स्वतन्त्र भनेर मौलिक हक अधिकार भनेको है। अहिले नेपाल देशको नेताहरूले मौलिक हक अधिकारलाई पनि हनन गर्ने काम भइरहेको छ। म जन्मिएपछि मैले खान पाउने, लाउन पाउने, हिँडडुल गर्नु पाउने मेरो इच्छाको कुरो हो नि त। मलाई अहिले सरकारले खै त बेरोजगार भत्ता दिनुपर्ने होइन र भने खै त त्यो व्यवस्था गरेको? मलाई आजभोलि खान गाह्रो छ, लाउन गाह्रो छ, हिँड्न गाह्रो छ, खै त सरकारले व्यवस्था गरेको? म यो देशको एउटा नागरिक हो पनि मैले यो कुरा त सत्य उपभोग गर्नु पाउनुपर्छ, मौलिक हक अधिकारभित्र पर्छ नि त। मैले एउटा बस्न पाउने, खान पाउने, लाउनु पाउने मेरो मौलिक हक नि त सरकारले दिएको खै त? मौलिक हकलाई अधिकारलाई नै कुण्ठित गर्ने काम नेपाल सरकारले गरिरहेछ भने जनता आक्रोशित नभई को आक्रोशित हुन्छ? मौलिक हक नै हनन भइसकेपछि, वाक स्वतन्त्रता हनन भइसकेपछि नेपाली जनताहरू नतातिकन को तातिन्छ? मान्छे यति आफू पेट भऱ्यो खान पाएको छैन अनि एक सरो लुगा लाउन पाएको छैन भने त्यो मान्छेहरू कतिको उग्र हुन्छ तपाईँ सोच्नु न। अनि त्यो परिस्थितिमा नेपाल सरकारले, नेपाल देशका नेताहरूले जनतालाई पुर्याइसकेपछि अब त्यो परिस्थिति सिर्जना भएको कारणले गर्दा नै अब धार्मिक गुरुहरू, धार्मिक व्यक्तिहरूले चाहिँ बोल्नुपर्ने र खबरदार गर्नुपर्ने, यिनीहरूलाई सजग गराउनुपर्ने अवस्था आएको र यो सजग गराउँदाखेरि यति थुन्छ भनेदेखि हामी थुन्न तयार छौँ, मर्नुपर्छ भने मर्न तयार छौँ।
अन्तमा छौँ, जाँदा जाँदै तपाईँहरू जस्ता जनताहरू, जनताका आवाज बोल्ने अभियन्ताहरूको सरकारसँग एक्ज्याक्ट माग चाहिँ के त ठ्याक्कै भन्नुपर्दा?
एउटा कुरो एक्ज्याक्ट माग भनेको सबै जनताले सर्वप्रथम बाँच्ने आधार दिनु पर्यो। यहाँ बाँच्ने आधार नभइकन अनि देश विकास गर्छु, समाज विकास गर्छु, राष्ट्र विकास गर्छु भन्न सकिँदैन। पहिलो सुरुमा चाहिँ हरेक परिवार, हरेक जनता, समाजका व्यक्तिहरू जो जो बसेको छ त्यो व्यक्ति बाँच्ने आधार हुनु पर्यो, घाँस पात कपासको सुनिश्चितता हुनु पर्यो एउटा कुरो। अर्को कुरो त्यसपछि रोजगारी हुनु पर्यो र रोजगार भइसकेपछि जुन शिक्षा दीक्षा दिइन्छ नि त, शिक्षा दीक्षाको सुव्यवस्थित हुनु पर्यो। त्यसपछि एउटा कुरो मान्छेलाई अति आवश्यक कुरो भनेको चाहिँ शिक्षा हो। मान्छेको चेतना विकास नभएसँग विकास हुँदैन। अनि चेतना विकास गर्नका निम्ति सरकारले के गरिरहेको छ र कुन प्रकारको अनि के अरे स्ट्राटेजी अपनाएर अनि सचेतना गराउने कामहरू गरिरहनु भएको छ। देशका जनताहरू, हुम्लाका जनताहरू अझै पनि तुइनमा हिँडिरहेछ भने एउटा के अरे कति ठाउँमा त 100 मिटरको ठाउँमा 3-4वटा पुल भएको पनि देख्दैछु। अनि यस्तो सुव्यवस्थित प्रकारले विकासका कुराहरूलाई एकै प्रकारले अनि सहरदेखि गाउँसम्म अनि स्थानीय प्रदेश र केन्द्र सरकारले ध्यान दिनु पर्यो भन्ने कुरा एउटा कुरा आयो भनेदेखि अर्को कुरो चाहिँ देशका नयाँ मोडलिटी आउनु पर्यो र देशका कारखाना साथसाथै देशका जति पनि पलायन भएका युवाहरू छ ती युवाहरूलाई नेपाल देशमा नै बस्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। कारखाना उद्योगहरू बन्द गर्नु भएन, हामी जति पनि कुराहरू छ त्यो व्यवस्थित ढङ्गबाट गराउनु पर्यो। अनि यी कुराहरू भयो भने देश त्यतिकै नै विकास गर्छ। देश विकास त एउटा नेताले गर्ने होइन, देश विकास त सबै जनता मिलेर हुने हो नि त। सस्तै राष्ट्र समाज मिलेर अनि राष्ट्र मिलेर सबै देशमा भएका हरेक जनता मिलेर गर्ने कुरा हो नि त। कसैले एउटा ढुङ्गा उचाल्छ भने कसैले यताबाट साइडबाट सहायता गर्छ, यता साइड गर्दाखेरि ढुङ्गा उचालेर माथि राख्न सक्छ नि त। यसै कारणले गर्दा पहिले सुरुमा यस्तो कार्यहरू गर्नको निम्ति जनचेतनामूलक कार्यक्रमहरू साथै सुव्यवस्थित हिसाबबाट कारखाना उद्योग धन्दा खोलेको व्यवस्था गराउनु पर्यो र जनताहरू आफू बाँच्न र आफूलाई अरूलाई पनि बचाउन निम्ति जुन प्रकारको मौलिक हकभित्र छ त्यो कुराको सुनिश्चित गराउनु पर्यो र देश त्यतिकै विकास हुन्छ र यो कुरा चाहिँ सरकारले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग धारणा हो।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। समय समाजको लागि धेरै धेरै धन्यवाद एलिजाजी।
मेरो मनमा लागेको कुराहरू बोल्ने अवसर दिनुभयो र तपाईँको मिडिया फेरि खबरदार सरकार भन्न चाहन्छु, यति बिना शर्त यति धर्मगुरु जुन के अरे खतिवडालाई यति छुटकारा दिन पनि भोलि आन्दोलन चर्किन सकिन्छ। यस्ता वाक स्वतन्त्रमाथि कुण्ठित गर्ने काम नगर्नुहोस्। यस्ता कुण्ठित कुराहरू गरेर यदि जनताको आवाजलाई दबाउन कोसिस गर्नु भने भोलि यहाँ आगो बल्न सक्छ। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर म भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।